खोटाङको दिक्तेलमा नेवार समुदायको लाखे जात्राको १२ औं दिन दिवङ्गत भएका पितृहरूको सम्झनामा श्रद्धान्जली अर्पण गर्दै रामायण जीवनी गाइएको छ। दिक्तेल बजारमा एक वर्षको अवधिमा दिवङ्गत भएकाहरूको सम्झनामा श्रद्धान्जली अर्पण गर्दै जीवनी गाइएको दिक्तेल बजार सामाजिक गुठीका अध्यक्ष विष्णु कुमार श्रेष्ठको भनाइ छ।
आज गाई जात्रा चाहिँ हाम्रा पितृहरूको नाम सम्झनामा हामीले यो निकाल्ने गरिन्छ। यो चाहिँ हाम्रो उहिले पुर्खादेखि नै चलिआएको परम्परा हामीले पनि गरिल्याएका छौँ।
यो वर्षको लाखे विशेष भएको नेवार समुदायका अगुवा खुशनारायण सैजूले बताएका छन्। दिक्तेलमा जन्मिएर काठमाडौँमा भएकाहरू आएकाले विशेष भएको हो। पछिल्लो समयमा संस्कृतिप्रतिको सचेतना बढेकाले जन्मथलोमा निकालिने लाखे जात्रामा सहभागी हुन आएको टङ्क श्रेष्ठको भनाइ छ।
हाम्रो नेवार समुदायको मात्रै नभइकन यो चाहिँ हाम्रो पर्व भनेको वास्तवमा लाखे जात्रा लगायत हाम्रो अन्य चाहिँ नि अब गाई जात्रा जस्तै आज चाहिँ नि यहाँ विभिन्न मृतकहरूको चाहिँ नि स्वर्गमा बास होस् भन्नको लागि आराधना गर्दै हामी काठमाडौँबाट पनि खास हाम्रो थाकथलो जन्मथलो दिक्तेल बजार भएको नाताले हामी वास्तवमा पहिले भन्दा पनि अलिकति यसलाई चाहिँ नि केही गरौँ, हाम्रो चाहिँ धर्म संस्कृति परम्परालाई जगेर्ना राख्नको लागि हामी एकजुट हुनुपर्छ भन्ने उद्देश्य लिएर हामी दिक्तेलवासीहरू नेवार समुदाय मात्रै नभइकन विभिन्न जात जाति धर्मावलम्बीहरू छन्, त्यसलाई चाहिँ नि हामीले पनि उत्साहित र हामीले चाहिँ नि यसो होस्टेमा हैसियत दिनको लागि हामी आएका छौँ।
धर्म, संस्कृति, पहिचानलाई ध्यानमा राखेर जन्मथलो आएको रुद्र जोशीको भनाइ छ।
यो जुन गाई जात्रा भन्ने शब्द हामीले जुन प्रयोग गर्छौँ नि, यो चाहिँ भक्तपुरबाटै छरिएको हो। चाहे त्यो त्यहाँबाट गएका नेवार समुदाय बन्दीपुरका हुन्, चाहे हामी खोटाङमा आएका हुन्, चाहे भोजपुरमा गएका हुन्, चाहे सङ्खुवासभामा गएका हुन्, यी सबै जात्रा र पर्वलाई चाहिँ यो राष्ट्रिय महत्त्वको गाई जात्रा हो। जसरी हाम्रो माझ किराँतमा हाम्रो चाहिँ राई समुदायले जनी नाचेर जुन एउटा आफ्नो उद्गम स्थल खोटाङ चाहिँ हाम्रो राईहरूको भोजपुर, धनकुटा लगायत काठमाडौँमा पनि उहाँहरूले मनाउनुहुन्छ। त्यसै गरी हामी काठमाडौँबाट आएर हाम्रो थाकथलो, हाम्रो जन्मभूमि, हाम्रो सालनाल खोटाङमा छ। त्यसो भएको हुनाले हामीले यी हामीलाई छोडेर गएका जो जो चाहिँ एक वर्षभित्र मृत्युवरण गरेका चाहिँ पितृहरू हुन्छन्, उहाँको सम्झनामा उहाँको आत्माले शान्ति पाओस् भनेर यो हामीले चाहिँ उहाँहरूको वैकुण्ठमा बास होस् भनेर उहाँहरूलाई सम्झेर रामायण गाएर उहाँहरूप्रति श्रद्धा सुमन व्यक्त गर्दै लाखे जात्रा आज चाहिँ रामायण गाइन्छ, भोलि रोपाइँ जात्रा र यसरी यो पर्वलाई हामीले निरन्तरता दिइरहेछौँ। अलिकति हाम्रो खोटाङमा अहिले चाहिँ हाम्रो यो भाषा संस्कृतिको कुरा गर्छौँ, परम्पराको कुरा गर्छौँ, यो अलिक कम हुँदै गएको छ। किनभने मान्छेहरू गाउँबाट सहरतिर, सहरीकरणतिर सुख सुविधाको लागि पलायन भइरहेको छ। त्यसलाई हामीले खोटाङमै बस्नुपर्छ, हाम्रो थाकथलोमै बस्नुपर्छ, जात्रा मात्रै होइन, हाम्रो राष्ट्रिय महत्त्वका चाडपर्वहरू यहीँ बसेर मनाउनुपर्छ भनेर त्यो ऊर्जा दिन, यहाँको हाम्रो दाजुभाइहरूलाई हौसला दिन हामी काठमाडौँदेखि आएको छौँ।
काठमाडौँ उपत्यकाका बालबालिका हराउने गरेको र उक्त बालबालिका राक्षसले खाएको हुनाले राक्षस रूपी लाखे बनाएर राक्षसलाई परास्त गरी बालबालिका जोगाएको नेवार समुदायमा कथन छ।
उपत्यकाका केटाकेटीहरू, नानी बच्चाहरू चाहिँ हराइराख्ने, त्यो भय त्रासले घरबाट बाहिर ननिस्किने त्यो किसिमको एउटा समस्या भएको कारणले गर्दाखेरि त्यो राक्षसले नै खाएको हो, राक्षसले गर्दाखेरि केटाकेटी हराएको हो भन्ने कुराहरू पनि एउटा कथन भएकोले गर्दाखेरि त्यो राक्षसलाई परास्त गर्नको लागि राक्षस रूपी एक किसिमको स्वरूप प्रतिमा लाखेलाई स्थापना गर्यो र ढोल झ्याम्टा मकुन्डो लगाएर त्यो राक्षसलाई परास्त गरेर चाहिँ उपत्यकामा चाहिँ केटाकेटीहरूलाई चाहिँ रक्षा गरेको भन्ने एक किसिमको कथन छ।